यदि तपाईहरू क्लास 11 बीबीएस या त बीबीए पढिराख्नु भएको छ भने आजको यो भिडियो तपाईहरूको लागि एकदम उपयोगी हुनेछ। आजको यस भिडियोमा हामीले जर्नल इन्ट्रीको बारेमा कुरा गर्नेछौँ, जुन तपाईहरूको लागि एकदम इम्पोर्टेन्ट हुनेछ। आज मैले यस भिडियोमा journal entry mix journal कसरी बनाइन्छ त्यसको बारेमा कुरा गर्नेछु। त हामीसँग जुन क्वेसन्स रहेको छ त्यो क्वेसनको बारेमा कुरा गर्छौँ हामीले। हेरौँ, the following transaction are given भन्छ, हामीलाई ट्रान्जेक्सनहरू दिएको छ। अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ भने रिक्वायर्डमा भन्छ जर्नल इन्ट्री बनाउनको लागि। त योभन्दा पहिले तपाईहरूले के बुझ्नुपर्ने हुन्छ भने जर्नलको तीनवटा रुल्स अर्थात् डेबिट क्रेडिट गर्ने रुल्सहरू, पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट तपाईहरूले बुझ्नुपर्ने हुन्छ। पर्सनल एकाउन्ट व्यक्ति र संस्थासँग सम्बन्धित कारोबारहरूलाई रेकर्ड गर्छ, जसको rules debit the receiver, credit the giver, लिने डेबिट र दिने क्रेडिट हुन्छ भने अर्को एसेटसँग रिलेटेड सम्पत्तिहरूलाई अभिलेख राख्ने एकाउन्ट भनेको तपाईँको रियल एकाउन्ट हुन्छ। त्यसको rules debit what comes in, credit what goes out हुन्छ, अर्थात् जे आउँछ हामी त्यसलाई डेबिट गर्छौँ, जे जान्छ क्रेडिट गर्छौँ भने अर्को छ तपाईँको नोमिनल एकाउन्ट, आम्दानी, खर्च, घाटा र नाफासँग रिलेटेड एकाउन्ट, जसको तपाईँको रुल्स हुन्छ डेबिटमा अल एक्सपेन्सेस एन्ड लसेस र क्रेडिट हुन्छ तपाईँको अल इन्कम र गेनहरू। त आजको यो क्वेसन्सलाई म स्टेप बाई स्टेप सोलुसन गर्नेछु, तपाईँहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ल, आजको यो क्वेसन्सलाई हामी सोलुसनतर्फ लागौँ। हामी सोलुसन गर्छौँ। सोलुसन अब सबभन्दा पहिले हामीले फर्मेट बनाउने। फर्मेटमा जम्मा हामीले जर्नलमा पाँचवटा कोलुम राख्छौँ है, पाँचवटा कोलुम राख्छौँ। सबभन्दा पहिले हामीले डेटको कोलुम बनाउँछौँ, किनभने जर्नल भनेको तपाईँको डेट वाइज बन्छ। फाइनेन्सियल ट्रान्जेक्सनहरू जति पनि भएको हुन्छ ती ट्रान्जेक्सनहरूलाई सिस्टमेटिक तरिकाले डे टु डे रेकर्ड हुन्छ भने त्यो नै तपाईँको के हुन जान्छ भने जर्नल हुन जान्छ। अब यसमा राख्छौँ LF ledger folio, debit RS र तपाईँको के हुन्छ भने अर्को क्रेडिट आरएस है। अब माथिमा हामी के लेख्छौँ भने हामीलाई जे बनाउनु भने हुन्छ त्यो लेख्छौँ जर्नल इन्ट्री। अब यहाँ डेटमा तपाईँको के छ भने एबिसिडी दिएको छ, हामी एबिसिडी नै राख्छौँ। ए नम्बर, अब हेर्नुहोस् त ए नम्बरले के भन्छ, started a business with cash RS 1 lakh and stock RS 10,000। हामीले एउटा व्यवसाय सुरु गऱ्यौँ क्यास 1 लाखबाट र स्टक 10,000बाट। यो दुइटै हाम्रो के हो भने एसेट हो। एसेट रियल एकाउन्टको रुल्स अनुसार what comes in debit हुन्छ। त्यसैले म यसलाई के गर्छु भने क्यास एकाउन्ट डिआर, क्यासमा कति छ तपाईँको 1 लाख, 1 लाख डेबिटमा राख्छु। त्यस पछाडि यो स्टक भनेको गुड्स, स्टक एकाउन्ट डिआर। हामीले बिजनेस स्टार्टको जर्नल बनाउँदाखेरि जति पनि एसेटहरू हुन्छ सबलाई डेबिट गर्छौँ र टु, अब सुन्नुहोस्, टु चाहिँ स्पेस हालेर लेख्नु होला किनभने यो क्रेडिट जनाउँछ टुले। अब टु यहाँ बिजनेस स्टार्ट गर्ने कुनै न कुनै पर्सन हुन्छ, पर्सन भनेको तपाईँको पर्सनल एकाउन्ट, अनि पर्सनल एकाउन्टको रुल्स अनुसार क्रेडिट the giver हुन्छ, टु क्यापिटल क्यापिटल अकाउन्ट। अब डबल इन्ट्रीको रुल्स अनुसार डेबिट र क्रेडिट हाम्रो के हुन्छ, इक्वल हुन्छ। त्यसैले 1 लाखमा 10,000 जोड्ने, 1,10,000। अब यसमा हामी के राख्छौँ भने ट्रान्जेक्सनलाई ब्रिफ एक्सप्लेनेसन गर्नको लागि नेरेसन लेख्छौँ। यो बिइङबाट पनि सुरु हुन्छ, नेरेसन तपाईँको बिइङबाट सुरु हुन्छ, फोरबाट पनि सुरु गर्न सक्नुहुन्छ, टूबाट पनि सुरु गर्न सक्नुहुन्छ। र यसको लागि एकदम इजी क्वेसन सारिदिने, being started a business with cash and stock, value छोडेर तपाईँले के गरिदिने भने क्वेसन सारिदिने। यसरी तपाईँको ए नम्बर भइसकेको छ। अब हामी बी नम्बरतर्फ जाउँ। बी नम्बरले भन्छ cash paid into bank RS 50,000, 50,000 50,000 रुपियाँ ब्याङ्कमा जम्मा गर्यो। त ब्याङ्कले, ब्याङ्क के हो, पर्सनल एकाउन्टभित्र पर्छ, किनभने आर्टिफिसियल पर्सन हो। ब्याङ्कले के गर्छ, पैसा रिसिभ गर्छ। तसर्थ हामी के गर्छौँ, ब्याङ्क अकाउन्ट डिआर। त्यसपछि टु हामीले के जम्मा गर्छौँ, क्यास, क्यास एसेट हो। रियल एकाउन्टको रुल्स अनुसार आयो भने डेबिट गर्ने, गयो भने क्रेडिट गर्ने। हामीले ब्याङ्कमा पैसा जम्मा गर्यो भने पैसा त जान्छ, जान्छ भने क्रेडिट। अब कति पैसा, 50,000 डेबिटमा, 50,000 क्रेडिटमा। नेरेसन राख्छौँ, being cash paid Into bank. अब यसमा मैले के गरेँ? बैंकको नाम लेखिनँ। सुन्नुहोस् है, यसमा सर तपाईँ बैंकको नाम लेख्नु भएन, कुन बैंकमा डिपोजिट गरेको छ दिएको छैन। जस्तै नेपाल बैंक लिमिटेड हुन्थ्यो भने हामीले यहाँ नेपाल बैंक राख्थ्यौँ, माछापुच्छ्रे हुन्थ्यो भने माछापुच्छ्रे राख्थ्यौँ, जहाँ हुन्थ्यो त्यो बैंकको नाम लेख्थ्यौँ। यहाँ थिएन, छोडिदिएँ। नम्बर सीतर्फ जाउँ। सीले भन्छ purchase goods on credit Rs 30,000। क्रेडिटको मतलब भयो उधारोमा खरिद गरियो है। 30,000 रुपियाँको माल सामान उधारोमा खरिद गर्यौँ। खरिद गर्यो भने एक्सपेन्सेस, पर्चेजलाई हामी डेबिट गर्छौँ, पर्चेज अकाउन्ट डिआर टु। अब हामीले उधारोमा किनेछौँ, पैसाको कुरा त आएन। उधारोमा किन्यो भने कोसँग किन्यौँ त? कुनै व्यक्तिसँग किन्यौँ। जुन व्यक्तिले किन्यो त्यो व्यक्ति चाहिँ पर्सन, पर्सनल एकाउन्टभित्र पर्छ। अनि त्यसको रुल्स लिने डेबिट र दिने क्रेडिट। हामीले सामान किन्यो भने त्यो व्यक्तिले दिन्छ, त्यसैले हामी राख्छौँ क्रेडिटर्स एकाउन्ट। यहाँ तपाईँले बिल्स पेबल लेख्दा पनि हुन्छ, टु क्रेडिटर्स एकाउन्ट। अब कति त? 30,000 डेबिटमा, 30,000 क्रेडिटमा है त। Being purchase goods on के त? क्रेडिट है त। त्यस पछाडि हामी डी नम्बरमा जान्छौँ। डी नम्बरले के भन्छ भने क्यास पेड टु क्रेडिटर, साहुलाई पैसा भुक्तानी गरियो 29,000 इन फुल सेटलमेन्ट। अब सुन्नुहोस् है, यो फुल सेटलमेन्टको मतलब हुन्छ पहिला जतिको बिल थियो त्यो पुरै क्लियर भयो। त हेर्नुहोस् त, क्यास पेड टु क्रेडिटर, यहाँ सी नम्बरमा जस्तै हामीले कतिको सामान उधारोमा खरिद गरेका थियौँ? 30,000। साहुलाई कति तिर्न बाँकी छ? 30,000। अब हामीले 29,000, 29,000 रुपियाँ तिरेर सेटलमेन्ट गर्यो, पुरै बिल क्लियर गर्यो। हामीले दिन्छौँ कसलाई? जोबाट सामान किन्छौँ, क्रेडिटर। क्रेडिटरले लिन्छ, पर्सनल एकाउन्टको रुल्स अनुसार डेबिट, क्रेडिटर्स एकाउन्ट डिआर 30,000। त्यस पछाडि यहाँ के छ त? क्यास पेड गरेको छ, क्यास जान्छ, त्यसैले टु क्यास एकाउन्ट। अब सुन्नुहोस्, यहाँ बैंक पनि लेख्न सकिन्छ, तर कस्तो बेलामा? जुन बेलामा क्वेसन्समा चेकबाट पेमेन्ट हुन्थ्यो। टु क्यास एकाउन्टमा 29,000। अब सुन्नुहोस्, 30,000 तिर्नुपर्ने ठाउँमा हामीले 29,000 दिएर सेटलमेन्ट गऱ्यो भने हामीले छुट पायौँ 1,000 रुपियाँ, इन्कम भयो। त्यसैले टु डिस्काउन्ट एकाउन्ट है त, डिस्काउन्ट एकाउन्ट 1,000। सुन्नुहोस्, तपाईँको यो डिस्काउन्टको कन्डिसनमा के हुन्छ भने क्यास डिस्काउन्टको कन्डिसनमा क्यास र ब्याङ्क जुन साइडमा जान्छ डिस्काउन्ट त्यही साइडमा जान्छ। जस्तै यहाँ तपाईँको क्यास सिआरमा गयो नि, डिस्काउन्ट पनि सिआरमा जान्छ। इफ हामीले डेप्टरबाट रिसिभ गरेको भए क्यास डिआरमा जान्थ्यो भने र छुट दिएको भए हामीले डिस्काउन्ट पनि डिआरमा जान्थ्यो। अर्थात् यिनीहरू के हो भने लङ्गोटिया पार्टनर हो। Being cash paid to creditor in full settlement, full settlement है त, फुल सेटलमेन्ट भयो। अब नम्बर ईले भन्छ rent paid Rs 4500 by cheque। हामीले घर भाडा तिर्यो, रेन्ट पेड गर्यो, के गर्यो? पेड। पेड गर्यो भने एक्सपेन्सेस, एक्सपेन्सेस नोमिनल एकाउन्टको रुल्स अनुसार डेबिट, त तपाईँको rent account DR, rent account डिआरमा तपाईँले कति राख्ने? 4500। त्यस पछाडि तपाईँको के भएको छ भने चेकबाट पेमेन्ट छ, त्यसैले ब्याङ्कले पैसा दिन्छ, to bank account, to bank अकाउन्टमा 4500। अनि नेरेसन राख्छौँ हामी, being rent paid by cheque, rent paid by cheque है त। अब हामीसँग अझै F number, G number, H number बाँकी छ। तपाईँहरू पालिपिलो सार्दै जानु होला, म मेटेर फेरि यहीँ पुट गरिरहेको छु है, स्किप नगरिकन है, एकछिन रोकेर लेख्नु होला तपाईँहरूले। म यहाँ थोरै खाली गरेँ है। अब हामीसँग हामीले यति गरिसके पछाडि, ई नम्बरसम्म गरिसके पछाडि हामीसँग एफ नम्बर छ, withdrew cash by owner for private use। बिजनेसको ओनरले प्राइभेट युजको लागि या त हाउस होल्ड युजको लागि या त डोमेस्टिक युजको लागि तपाईँको क्यास, गुड्स अथवा कुनै एसेट बिजनेसबाट झिकेको हुन्छ भने, विथड्रु गरेको हुन्छ भने त्यो ड्रोइङ हुन्छ, क्यापिटललाई डिक्रिज गर्छ। त्यसैले यहाँ के भनेको छ भने बिजनेसको ओनरले बिजनेसबाट प्राइभेट युजको लागि, व्यक्तिगत खर्चको लागि 3,000 रुपियाँ झिकेको छ। अब यसलाई हामीले के राख्ने भने ड्रोइङ, किनभने क्यापिटललाई डिक्रिज गर्छ। ड्रोइङ एकाउन्ट डिआर टु के झिकेछ? क्यास झिकेछ, त्यसैले टु क्यास एकाउन्ट। गुड्स हुन्थ्यो भने हामीले गुड्सै राख्थ्यौँ, फर्निचर हुँदा फर्निचरै राख्थ्यौँ। डेबिटमा 3000, क्रेडिट पनि 3000 है त।
न्यारेसन राखिदिन्छौँ, being withdrew cash by owner for private use। चट्ट यसरी राखिदिने, सक्यो, टेन्सनै छैन। जी नम्बर, जी नम्बरले के भन्छ? Borrowed loan from Nabil Bank 70,000। Borrowed भनेको सापट्टि लियो, नबिल ब्याङ्कबाट हामीले सापट्टि लियो 70,000 रुपियाँ। 70,000 लियो भने पैसा त आउँछ, रियल एकाउन्टको रुल्स अनुसार डेबिट, जे आउँछ debit, cash account DR to। अब कहाँबाट लियो हामीले? नबिल ब्याङ्कबाट। नबिल ब्याङ्कले दिन्छ, नबिल ब्याङ्क भयो के? लाइबिलिटिज, लोन एकाउन्ट। 70,000 डेबिटमा राख्ने, 70,000 क्रेडिटमा राख्ने। बिइङ, अब हामी नेरेसन लगाउँछौँ, being borrowed loan from Nabil Bank, Nabil Bank। यसलाई क्लोज गरिदिन्छौँ। त्यस्तै हामी अब अगाडि के गर्छौँ भने एउटा लास्ट नम्बर बाँकी रहेको छ, एच नम्बर। एच नम्बरले के भन्छ त? हेर्नुहोस् त, एच नम्बरले भन्छ हामीलाई, एच नम्बरले भन्छ paid electricity bill Rs 350। इलेक्ट्रिसिटीको बिल हामीले पेड गर्यो 350 रुपियाँ। अब इलेक्ट्रिसिटीको बिल पेड गरेको छ भने के त? एक्सपेन्सेस, एक्सपेन्सेस अलवेज डेबिट हुन्छ। अनि इलेक्ट्रिसिटी बिल एकाउन्ट डिआर गरे पनि भयो, चार्ज एकाउन्ट डिआर गरे पनि भयो। Electricity charge account debit to के छ त? चेक भनेको छैन, चेक भनेको छैन भने क्यासबाट पेमेन्ट गर्छ। टु क्यास एकाउन्ट 350 डेबिटमा, 350 क्रेडिटमा। अब नेरेसन राख्ने चट्ट, बिइङ पेड इलेक्ट्रिसिटी बिल, अनि क्लोज गरिदिने। अब हेर्नुहोस् त, यहाँ तपाईँले क्लोज गर्ने, पुरै क्लोज गर्ने। अब सुन्नुहोस्, कतिपय अवस्थामा तपाईँले यो डेबिटको आइटम जोडेर लेखे पनि हुन्छ भ्यालु सबै, क्रेडिटको आइटम जोडेर लेखे पनि हुन्छ र नलेखे पनि केही फरक पर्दैन, तलबाट क्लोज गरिदिने हो। हामी यसरी के गर्छौँ भने जर्नल बनाउँछौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, कुन च्याप्टरको भिडियो चाहिन्छ मलाई कमेन्टमा राख्नुहोला, म यसरी नै भिडियो बनाउँदै र हाल्दै गर्छु। हस् त,